गोपी हमाल बालेनसँग मिल्दा चाहिँ रास्वपा माथि उठ्न सक्छ, रास्वपाको अलिकति क्रेज चाहिँ अलिक घट्दै गएको छ भन्ने महामन्त्रीको प्रतिवेदनमा छ कि?
मैले यो देशलाई साँच्चीकै हाम्रो नीति के हो, पर्यटनमा लिने नीति के हो, त्यही नीति बमोजिमको चाहिँ हाम्रो बजेट विनियोजन हुनु पर्यो, योजना बनाउनु पर्यो।
सभापतिको सहकारीको विषय चाहिँ ढाकछोप गर्न लागिरहेछन् भन्ने एउटा आरोप लाग्छ तपाईँलाई। एउटा कुरा मान्यज्यू, जुन यो प्रतिपक्षमा हुँदा चाहिँ सरकारको विरोधमा चाहिँ कडा रूपमा उत्रने अनि सत्तापक्षमा हुँदा चाहिँ सरकारले गरेका नराम्रा काममा पनि चुप्प लाग्ने जुन प्रवृत्ति छ नि नेपालमा चाहिँ, यो प्रवृत्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले यो गलत हो, मैले त तपाईँलाई धेरै पटक भनिसकेको छु, यो गलत हो। जबसम्म संसदमा हामीले पार्टी केन्द्रित विषयवस्तुहरू मात्रै हामी छलफल गर्छौँ तबसम्म यस्तै नै चलिरहन्छ क्या। सत्तापक्ष प्रतिपक्ष गाली गर्ने, आज यहाँ बसेको छ आज त्यहाँ बसेको छ, गाली गर्ने, कहिले गाली सुन्ने, यो किसिमको चलिरहन्छ। जब हामीले संसदमा विषयवस्तु केन्द्रित बहसहरू गर्छौँ नि, जस्तो नेपालको ब्याङ्किङ क्षेत्रलाई कसरी हामीले एकदम चुस्त दुरुस्त बनाउने भन्ने बहस चलाउनु पर्यो क्या, नेपालमा युवाहरूमा कसरी रोजगारी सिर्जना गर्ने भन्ने बहस चलाउनु पर्यो क्या, त्यस्तो खालको विषयवस्तुले प्राथमिकता पायो भनेदेखि यो पार्टीगत विषयहरू हुँदैनन् क्या, त्यो सबैको कमन एजेन्डा हुन्छ नि त। नेपालमा अब वातावरणको यत्रो धेरै समस्या, जलवायु परिवर्तनको यत्रो धेरै समस्या देखेका छौँ, अब के गर्ने नेपालले माइलस्टोनमा काम गरौँ भन्ने किसिमको बहस हुनु पर्यो। त्यो भएर विषयवस्तु केन्द्रित बहस भयो भनेदेखि चाहिँ हाम्रो संसद प्रभावकारी ढङ्गले अगाडि बढ्छ।
एउटा अन्तिम प्रश्न सोधेँ मैले तपाईँलाई, एउटा तपाईँहरूलाई एउटा आरोप के लाग्छ भन्दाखेरि रास्वपाका नेताहरूलाई चाहिँ काङ्ग्रेसले लगाएको आरोप यो चाहिँ रास्वपाका सम्पूर्ण नेताहरू सांसदहरू चाहिँ सभापतिको सहकारीको विषय चाहिँ ढाकछोप गर्न लागिरहेछन् भन्ने एउटा आरोप लाग्छ तपाईँलाई चाहिँ।
होइन, यो यस्तो मैले होलिस्टिक भन्छु है, जस्तो एउटा सांसदले के भन्छ, बाहिर मिडियामा आएर के बोल्यो भन्ने कुराले भन्दा त्यो विषयको बारेमा अगाडि भनौँ न process, due process of law भन्छ नि, कानुनमा कति अगाडि बढ्यो त। जस्तो कसैलाई आरोप लगाउन त जे बोलिदिए पनि भयो नि, त्यो डिफामेसन भयो के। त्यसलाई चाहिँ हामीले कन्क्रिट सल्युसन गर्ने हो भनेदेखि, सल्युसन चाहिएको हो भनेदेखि त्यसको पनि निकायहरू छ नि त, त्यो सर्ट आउट गर्ने, जस्तो केस गर्नु पर्यो, अदालतले प्रमाणित गरिदियोस्। सबैले सबै काम गर्न सक्दैन क्या, पत्रकार सबै कुरा हुन सक्दैन, नेता सबै कुरा हुन सक्दैन, टिचर सबै कुरा हुन सक्दैन, हामी सबैजनाको रोल अलग अलग छ, त्यो रोल अनुसारको काम गर्नु पर्यो। त्यो भएर मैले के भने भन्दा पनि हाम्रो सिस्टम हामीले कता लगिरहेका छौँ त्यो कुरामा हामी बढी केन्द्रित हुनुपर्छ।
तपाईँको महामन्त्रीको प्रतिवेदनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, मैले यो विषयमा छलफल गर्न पाएको छुइनँ, दलमा हामी छलफल गर्छौँ अनि त्यस पछाडिबाट अब मैले त्यो एक्चुअली प्रतिवेदन पनि पढ्न पाएको छुइनँ, उहाँले हस्तान्तरण गर्नुभयो भन्ने कुरा छ, मैले पढ्न पाएको छुइनँ।
तर प्रचण्ड केपीसँग मिल्नुभन्दा चाहिँ गोपी हमाल बालेनसँग मिल्दा चाहिँ रास्वपा माथि उठ्न सक्छ, रास्वपाको अलिकति क्रेज चाहिँ अलिक घट्दै गएको छ भन्ने महामन्त्रीको प्रतिवेदनमा छ कि?
मैले होइन, त्यो सबै न्युजहरूमा आयो, तर मैले मेरै आँखाले त्यो प्रतिवेदन नपढुन्जेलसम्म मैले कमेन्ट गर्ने कुरै आएन नि। अब म जस्तो जिम्मेवार व्यक्तिले त्यो अब न्युजमै आएको कुरालाई मात्रै आधार लिएर कमेन्ट गर्नु सायद त्यति अर्थपूर्ण हुँदैन, पढेपछि म तपाईँलाई भन्छु नि ल।
कुरा निकाल्नु भएको थियो नि विद्यार्थीहरूले चाहिँ पार्ट टाइम जबको लागि भनेर, यो पार्ट टाइम जब विद्यार्थीहरूले पायो भने चाहिँ के विदेशी मात्रा जुन छ नि अहिले त्यो कम होला जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने जति बेलामा यो देशमा काम गर्नुपर्छ भन्ने कल्चर चाहिँ विकसित हुन्छ त्यति बेलामा हाम्रो देशले विकास गर्ने जुन स्पिड छ नि त्यो चाहिँ धेरै अगाडि बढ्छ, धेरै छिटो अगाडि स्पिड हुन्छ जस्तो लाग्छ मलाई। किनभने अहिले तपाईँले यसो हेर्नुभयो भनेदेखि हाम्रो समाजको वर्गीकरण अलग अलग किसिमको छ क्या, परिवारहरूको वर्गीकरण। जस्तो अलिकति अब सम्भ्रान्त परिवारको अलिकति कुलीन घरानाको छ भनेदेखि कामै नगर्ने, बुवाआमाले चाहिँ पुऱ्याइरहनु भएको हुन्छ अनि काम किन गर्नु र बुवाआमाले पुऱ्याइरहनु भएको हुन्छ भन्ने किसिमको हुन्छ। अनि बुवाआमाले पनि कहीँ काम गर्न जान्छु नि त भन्दाखेरि ए यति थोरै पैसामा किन काम गर्न जानु, बरु नजानु भन्ने किसिमको हुने। अनि त्यस पछाडि अब एउटा त्यो भुइँमा बसेको निम्नवर्गीय परिवारको चाहिँ यो विद्यार्थीहरूको हालत हेर्दाखेरि चाहिँ अब कि चाहिँ पढ्न जानु पर्यो कि चाहिँ काम गर्न जानु पर्यो क्या, दुइटै एकैचोटि रन गर्न सक्ने स्थिति नै छैन। र देशको समग्र हामीले जनसङ्ख्याको बनोटलाई र त्यहाँको सबै यो समाजको वर्गीकरणहरू यसो हेर्दाखेरि चाहिँ हाम्रो समाज अब निम्नवर्गीय परिवार र यो भनौँ न मिडल क्लास फ्यामिलीहरू बढी भएको, बाहुल्यता भएको देश हो, जहाँ पनि प्रायः यस्तै नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो देशमा यदि युवाहरू यहीँ बस्नुपर्छ, यहीँ मेहनत गर्नुपर्छ भन्ने किसिमको हामी चाहन्छौँ भने उहाँहरूले यहाँ बसेर टिक्ने वातावरण पनि त सिर्जना हुनु पर्यो नि। जस्तो पढ्नु पनि छ, अनि पढ्ने उमेरमा आफूलाई अब साथीहरूसँग घुम्न जान मन लाग्ला अथवा केही कुरा ब्याग किन्न मन लाग्ला, प्यान्ट किन्न मन लाग्ला, कोही बेला क्यामेरा किन्न मन लाग्ला, कसैलाई मेहनत गरेर गिटार किन्न मन लाग्ला, यो किन्न सक्ने वातावरण सिर्जना गर्न त उहाँहरूले कमाउनु पर्यो। तर कमाउने कसरी त विद्यार्थीले भन्दा पढ्ने बेला पढ्नुहुन्छ, तर पढ्ने भन्दा बाहेकको समय पनि हुन्छ नि जो उहाँहरूले मेहनत गर्नुहुन्छ। त्यो मेहनत भनेको चाहिँ पैसाको लागि मात्रै होइन, एक्सपिरियन्स लर्न गर्ने पनि हो। जस्तो अहिले हामीले कति ठाउँमा चाहिँ यो कम्पनीहरूको भ्याकेन्सी देख्छौँ नि, त्यो भ्याकेन्सीमा चाहिँ यसो हेऱ्यो भने फलानु यति वर्षको एक्सपिरियन्स भएको अरे, भर्खर पढिसकेको छ, अनि विद्यार्थीहरू त्यो समय चाहिँ अनुभव प्राप्त नगरुन्जेलसम्म बिना काम रोजगारीविहीन भएर बस्नु पर्यो। त्यो यो हो यही कुरालाई चाहिँ नि हामीले एड्रेस गर्नको लागि चाहिँ मेरो विचारले पार्ट टाइम जब अपर्च्युनिटी एउटा उपयुक्त सोल्युसन हुन्छ।
फ्रेसरलाई त कुनै पनि जब पनि छैन फेरि फ्रेसरको लागि।
अहिले अब नेपाललाई भनौँ न युवाहरू बस्ने किसिमको देश बनाउनको लागि पार्ट टाइम जब नै सर्वैसर्वा हो भन्न खोजे होइन, तर यो एउटा महत्त्वपूर्ण कडी हुनसक्छ। युवाहरूले यहीँ बसेर केही न केही गरिरहने, केही न केही कमाइरहने स्थिति भयो भनेदेखि पढाइ सँगसँगै आफ्नो अनुभव र आफ्नो चाहिँ धेरै कुराहरू एक्सप्लोर गर्न पाउनुभयो भनेदेखि युवा यहीँ बस्नुहुन्छ। जति बेला पपुलेसन यहीँ बस्छ, जति बेलामा चाहिँ एक्टिभ पपुलेसन देशमा बस्छ, विकासको फड्को चाहिँ छिटो छिटो अगाडि बढ्छ जस्तो लाग्छ। त्यही भएर मैले यो भने हो। र धेरैचोटि मैले पार्लियामेन्टमा यो विषय उठाएँ, धेरैचोटि अब मन्त्रीज्यूहरूसँग र ब्युरोक्रेसीसँग पनि डिस्कसन्सहरू भयो। र अहिले एउटा न्युज चाहिँ नि बिहान भर्खर पढेको मैले पनि भेट्न पाएको छुइनँ, अनअफिसियली त उहाँहरूसँग धेरै डिस्कसन्स भइरहेको थियो। भाटभटेनीले पनि अहिले चाहिँ 2000 जना युथहरूलाई चाहिँ पार्ट टाइम जब दिने भनेर घोषणा गरेको छ। अनि यो चाहिँ नि युवाहरूको लागि एउटा खुसीको खबर हो जस्तो लाग्छ। एउटाले गर्यो, अब सबैले गर्नु पर्यो क्या, यो खालको कल्चर चाहिँ स्टार्ट गर्नु पर्यो भन्ने कुरा हो मेरो चाहिँ।
यो जुन तपाईँ त सत्तापक्षको सांसद पनि, अस्ति भर्खरै बजेट पास भयो, यो बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले त तपाईँहरूले मैले संसदमै पनि बोलेको कुरा हो, त्यो भएर आज यहाँ भन्दाखेरि पनि मलाई फरक पर्दैन। जोसुकैको सरकार बनोस्, आज हामी सरकारमा छौँ, हिजो प्रतिपक्षमा छौँ, भोलि जोसुकै आओस्, एकदम बेस्ट गर्छु भन्ने आओस्, यही खालको हामीले बजेटको छलफल गर्ने, यही किसिमको ट्रेन्डबाट हामीले बजेट पास गर्ने यदि इच्छा गर्छौँ भनेदेखि हाम्रो नेपालमा हामीले चाहेको जस्तो हामीले समाज बनाउन सक्दैनौँ। यो बजेट विनियोजन जुन छ यो वैज्ञानिक भएकै छैन, यो प्र्याक्टिकल भएकै छैन। त्यसैले यसलाई चाहिँ सेप अप गर्नको लागि हामीले अलिकति बढी मेहनत गर्नुपर्नेछ। यो किसिमको बजेटको छलफल चाहिँ उपयुक्त भइरहेको छैन क्या। कम्तीमा सांसदले भनेको कुराहरू मन्त्रीले टिपोट गर्ने र मन्त्रीले टिपेर त्यसलाई सुझावको रूपमा ग्रहण गर्न सक्ने सिस्टम बनाउनु पर्यो। अहिले त्यो वातावरण सिर्जना
तर सत्तापक्षकै सांसदहरूले पनि त्यो बजेटको विरोध गरिरहनु भएको थियो फेरि।
होइन, हो त गरियो, सिस्टम ओभरअल यो कल्चर भएन भनेर भनेको हो क्या। यो चाहिँ भोलि मै आफै प्रधानमन्त्री हुँदाखेरि पनि यही व्यवस्था भयो भने त के परिवर्तन आउँछ त? भोलि एकदम म बेस्ट गर्छु भनेर भन्ने मान्छे नै प्रधानमन्त्री हुँदा पनि के परिवर्तन आउँछ त? त्यही भएर व्यक्तिले होइन क्या, यो हामीले सिस्टम र कल्चरलाई सेप गर्नुपर्ने छ। बजेट विनियोजन गर्ने बेलामा अहिले हेर्ने हो भने सङ्घबाट एकदम लाखे बजेट, 1 लाखे 2 लाखे, मैले भने नि पर्यटन मन्त्रालयमा मैले बोल्न पाएको थिएँ, त्यो 1 लाखे रुपियाँको बजेटले त लाखे नाच आयोजना गर्न नि पुग्दैन क्या। त्यो भएर त्यस्तो किसिमको बजेट विनियोजन गर्ने होइन, वैज्ञानिक हुनु पर्यो। यो देशलाई साँच्चीकै हाम्रो नीति के हो, पर्यटनमा लिने नीति के हो, त्यही नीति बमोजिमको चाहिँ हाम्रो बजेट विनियोजन हुनु पर्यो, योजना बनाउनु पर्यो भनेको हो, घोषणा गरेको छ।
तर
अनि यो चाहिँ नि युवाहरूको लागि एउटा खुसीको खबर हो जस्तो लाग्छ। एउटाले गर्यो, अब सबैले गर्नु पर्यो क्या, यो खालको कल्चर चाहिँ स्टार्ट गर्नु पर्यो भन्ने कुरा हो मेरो चाहिँ।
यो जुन तपाईँ त सत्तापक्षको सांसद पनि, अस्ति भर्खरै बजेट पास भयो, यो बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले त तपाईँहरूले मैले संसदमै पनि बोलेको कुरा हो, त्यो भएर आज यहाँ भन्दाखेरि पनि मलाई फरक पर्दैन। जोसुकैको सरकार बनोस्, आज हामी सरकारमा छौँ, हिजो प्रतिपक्षमा छौँ, भोलि जोसुकै आओस्, एकदम बेस्ट गर्छु भन्ने आओस्, यही खालको हामीले बजेटको छलफल गर्ने, यही किसिमको ट्रेन्डबाट हामीले बजेट पास गर्ने यदि इच्छा गर्छौँ भनेदेखि हाम्रो नेपालमा हामीले चाहेको जस्तो हामीले समाज बनाउन सक्दैनौँ। यो बजेट विनियोजन जुन छ यो वैज्ञानिक भएकै छैन, यो प्र्याक्टिकल भएकै छैन। त्यसैले यसलाई चाहिँ सेप अप गर्नको लागि हामीले अलिकति बढी मेहनत गर्नुपर्नेछ। यो किसिमको बजेटको छलफल चाहिँ उपयुक्त भइरहेको छैन क्या। कम्तीमा सांसदले भनेको कुराहरू मन्त्रीले टिपोट गर्ने र मन्त्रीले टिपेर त्यसलाई सुझावको रूपमा ग्रहण गर्न सक्ने सिस्टम बनाउनु पर्यो। अहिले त्यो वातावरण सिर्जना
तर सत्तापक्षकै सांसदहरूले पनि त्यो बजेटको विरोध गरिरहनु भएको थियो फेरि।
होइन, हो त गरियो, सिस्टम ओभरअल यो कल्चर भएन भनेर भनेको हो क्या। यो चाहिँ भोलि मै आफै प्रधानमन्त्री हुँदाखेरि पनि यही व्यवस्था भयो भने त के परिवर्तन आउँछ त? भोलि एकदम म बेस्ट गर्छु भनेर भन्ने मान्छे नै प्रधानमन्त्री हुँदा पनि के परिवर्तन आउँछ त? त्यही भएर व्यक्तिले होइन क्या, यो हामीले सिस्टम र कल्चरलाई सेप गर्नुपर्ने छ। बजेट विनियोजन गर्ने बेलामा अहिले हेर्ने हो भने सङ्घबाट एकदम लाखे बजेट, 1 लाखे 2 लाखे, मैले भने नि पर्यटन मन्त्रालयमा मैले बोल्न पाएको थिएँ, त्यो 1 लाखे रुपियाँको बजेटले त लाखे नाच आयोजना गर्न नि पुग्दैन क्या। त्यो भएर त्यस्तो किसिमको बजेट विनियोजन गर्ने होइन, वैज्ञानिक हुनु पर्यो। यो देशलाई साँच्चीकै हाम्रो नीति के हो, पर्यटनमा लिने नीति के हो, त्यही नीति बमोजिमको चाहिँ हाम्रो बजेट विनियोजन हुनु पर्यो, योजना बनाउनु पर्यो भनेको हो।
तर एउटा कुरा मान्यज्यू, जुन यो प्रतिपक्षमा हुँदा चाहिँ सरकारको विरोधमा चाहिँ कडा रूपमा उत्रिने अनि सत्तापक्षमा हुँदा चाहिँ सरकारले गरेका नराम्रा काममा पनि चुप्प लाग्ने जुन प्रवृत्ति छ नि नेपालमा चाहिँ, यो प्रवृत्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले यो गलत हो, मैले त तपाईँलाई धेरै पटक भनिसकेको छु, यो गलत हो। जबसम्म संसदमा हामीले पार्टी केन्द्रित विषयवस्तुहरू मात्रै हामी छलफल गर्छौँ तबसम्म यस्तै नै चलिरहन्छ क्या। सत्तापक्ष प्रतिपक्ष गाली गर्ने, आज यहाँ बसेको छ आज त्यहाँ बसेको छ, गाली गर्ने, कहिले गाली सुन्ने, यो किसिमको चलिरहन्छ। जब हामीले संसदमा विषयवस्तु केन्द्रित बहसहरू गर्छौँ नि, जस्तो नेपालको ब्याङ्किङ क्षेत्रलाई कसरी हामीले एकदम चुस्त दुरुस्त बनाउने भन्ने बहस चलाउनु पर्यो क्या, नेपालमा युवाहरूमा कसरी रोजगारी सिर्जना गर्ने भन्ने बहस चलाउनु पर्यो क्या, त्यस्तो खालको विषयवस्तुले पायो भनेदेखि यो पार्टीगत विषयहरू हुँदैनन् क्या, त्यो सबैको कमन एजेन्डा हुन्छ नि त। नेपालमा अब वातावरणको यत्रो धेरै समस्या, जलवायु परिवर्तनको यत्रो धेरै समस्या देखेका छौँ, अब के गर्ने नेपालले माइलस्टोनमा काम गरौँ भन्ने किसिमको बहस हुनु पर्यो। त्यो भएर विषयवस्तु केन्द्रित बहस भयो भनेदेखि चाहिँ हाम्रो संसद प्रभावकारी ढङ्गले अगाडि बढ्छ।
एउटा अन्तिम प्रश्न सोधेँ मैले तपाईँलाई, एउटा तपाईँहरूलाई एउटा आरोप के लाग्छ भन्दाखेरि रास्वपाका नेताहरूलाई चाहिँ काङ्ग्रेसले लगाएको आरोप यो चाहिँ रास्वपाका सम्पूर्ण नेताहरू सांसदहरू चाहिँ सभापतिको सहकारीको विषय चाहिँ ढाकछोप गर्न लागिरहेछन् भन्ने एउटा आरोप लाग्छ तपाईँलाई चाहिँ।
होइन, यो यस्तो मैले होलिस्टिक भन्छु है, जस्तो एउटा सांसदले के भन्छ, बाहिर मिडियामा आएर के बोल्यो भन्ने कुराले भन्दा त्यो विषयको बारेमा अगाडि भनौँ न process, due process of law भन्छ नि, कानुनमा कति अगाडि बढ्यो त। जस्तो कसैलाई आरोप लगाउन त जे बोलिदिए पनि भयो नि, त्यो डिफामेसन भयो के। त्यसलाई चाहिँ हामीले कन्क्रिट सल्युसन गर्ने हो भनेदेखि, सल्युसन चाहिएको हो भनेदेखि त्यसको पनि निकायहरू छ नि त, त्यो सर्ट आउट गर्ने, जस्तो केस गर्नु पर्यो, अदालतले प्रमाणित गरिदियोस्। सबैले सबै काम गर्न सक्दैन क्या, पत्रकार सबै कुरा हुन सक्दैन, नेता सबै कुरा हुन सक्दैन, टिचर सबै कुरा हुन सक्दैन, हामी सबैजनाको रोल अलग अलग छ, त्यो रोल अनुसारको काम गर्नु पर्यो। त्यो भएर मैले के भने भन्दा पनि हाम्रो सिस्टम हामीले कता लगिरहेका छौँ त्यो कुरामा हामी बढी केन्द्रित हुनुपर्छ।
तपाईँको महामन्त्रीको प्रतिवेदनलाई चाहिँ कसरी हेर्नु भएको तपाईँले?
होइन, मैले यो विषयमा छलफल गर्न पाएको छुइनँ, दलमा हामी छलफल गर्छौँ अनि त्यस पछाडिबाट अब मैले त्यो एक्चुअली प्रतिवेदन पनि पढ्न पाएको छुइनँ, उहाँले हस्तान्तरण गर्नुभयो भन्ने कुरा छ, मैले पढ्न पाएको छुइनँ।
तर प्रचण्ड केपीसँग मिल्नुभन्दा चाहिँ गोपी हमाल बालेनसँग मिल्दा चाहिँ रास्वपा माथि उठ्न सक्छ, रास्वपाको अलिकति क्रेज चाहिँ अलिक घट्दै गएको छ भन्ने महामन्त्रीको प्रतिवेदनमा छ कि?
मैले होइन, त्यो सबै न्युजहरूमा आयो, तर मैले मेरै आँखाले त्यो प्रतिवेदन नपढुन्जेलसम्म मैले कमेन्ट गर्ने कुरै आएन नि। अब म जस्तो जिम्मेवार व्यक्तिले त्यो अब न्युजमै आएको कुरालाई मात्रै आधार लिएर कमेन्ट गर्नु सायद त्यति चाहिँ अर्थपूर्ण हुँदैन। पढेपछि म तपाईँलाई भन्छु।